भोजराजको जित, विनोदको सफलता, 15 दिनमा विनोदको प्रगति, 28वटा गीत रेकर्ड। हो साथीहरू, गाउँघर वनपाखामा लुकेर हराएको आवाज काठमाडौँमा पुगेर गायक बनेर फर्किए जलेको घर बनाउन। जलेको घर बनाउने सपना बोकेर बसेको विनोदको 15 दिनमै पुरा भयो। जङ्गलको छेउमा लुकेको सुमधुर अनि अर्ग्यानिक स्वर देशभरि तहल्का मचायो अनि देशलाई चिनायो कि विनोद एउटा गायक बनेको अनुभूति भयो। विनोदका आमा बुवा, गाउँ घर छर छिमेकले देखेको विनोदलाई गायक बनाउने सपना 15 दिनमै पुरा भयो। 15 दिनमा सबैभन्दा बढी भूमिका खेल्ने र यो सबै गर्ने व्यक्ति को हुन्? नाम लेख्नुहोस् त हजुर एकपल्ट, तपाईलाई थाहा छ कि छैन? हेरौँ आज उनको नाम कतिजनालाई थाहा रहेछ। उनी हुन् दिन दुखीका जिउँदा भगवान भनेर चिनिने समाजसेवी तथा चर्चित पत्रकार भोजराज थापा। भोजराज थापा र उहाँको सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले मात्रै होइन, हामी तपाई सबैले भन्नै पर्ने हुन्छ भोजराज थापालाई, किनकि भोजराज थापाले लगेका गायक गायिकाहरूको जिन्दगी नै फेरिएको छ, भाग्य नै बदलिएको छ। त्यस्तै विनोद महतराको पनि जिन्दगी भएको छ। दाङका विनोद महतरा, उनीसँग अर्ग्यानिक स्वर थियो, अर्ग्यानिक स्वरका धनी थिए, उनीलाई सुमधुर स्वरले साथ दिएको थियो, तर उनीले स्थान पाएका थिएनन्, ठाउँ देखेका थिएनन्, उनी कहाँ जाने कसरी गाउने भन्ने कुरो केही पत्तो थिएन। उनलाई गायक बन्छस् बाबु त भन्नेहरू धेरै थिए, तर तिमीलाई म गायक बनाइदिन्छु बाबु भन्ने कोही थिएनन्। त्यही कोही नभएको बेला एकजना व्यक्ति आउनुहुन्छ भोजराज थापा, र उहाँले विनोद महतरालाई काठमाडौँ लग्नुहुन्छ र त्यही काठमाडौँ लग्दै गर्दा जलेको घर बनाइदिने पनि घोषणा गर्नुहुन्छ। सबैले सहयोग गरिदिनु होला भनेर अपिल पनि गर्नुहुन्छ। अनि विनोद महतरा काठमाडौँ जानुहुन्छ र उनीलाई गीतको अफर धमाधम आउँछ र 15 दिनमा 28वटा गीत गाएर गायक बनेर पनि घर आइसकेका छन् विनोद महतरा र अब घर बनाउने प्रक्रिया सुरु हुँदैछ र निरन्तरता साथ दिइरहनु भएको छ भोजराज थापा र भोजराज थापाको सबै टिमले। सबै टिमले आजसम्म दुःख मेहनत धेरै गर्नुभएको छ। विनोद गायक बन्नु र विनोदको घर बन्नुमा सबैभन्दा ठुलो श्रेय भनेको भोजराज थापा र भोजराज थापाको टिमलाई जान्छ। खाई नखाई दुःख गरी धेरै मेहनत सङ्घर्ष गरी विनोदलाई गायक बनाइदिनु भयो र अब घर बनाइदिँदै हुनुहुन्छ। हामी तपाई सबैको साथ सपोर्ट त छँदैछ। यदि तपाई हामी सबैले साथ सपोर्ट नगरेको भए विनोद महतराको गीत यति धेरै आकाशसम्म पुग्ने थिएन, यति धेरै गीतको अफर आउने थिएन र विनोद महतराको घर बन्ने थिएन। यसमा तपाई हामी सबैले पनि साथ सहयोग गरेका छौँ र अझै गर्नुपर्छ र सबैजनाले धेरै मासम्म यो भिडियो पुर्याइदिनु होला कि विनोद महतरा अहिले गायक बनेर दाङ घरमा आइसकेका छन्, अब जलेको घर बनाउने प्रक्रियामा छन् भनेर सबै साथीहरूले आफ्नो मनको कुरा लेख्दै धेरै मासम्म पुर्याउन आफ्नो भूमिका खेलिदिनु होला है त। धेरै मासम्म पुर्याउन आफ्नो भूमिका खेलिदिनु होला है त।